अगस्त्य मुनि, दक्ष प्रजापतिको यज्ञमा भएको त्यस विध्वंसको सारा प्रसंग मैले तिमीलाई बताएँ। श्री महादेव र दक्ष प्रजापतिको बीचमा किन सम्बन्ध राम्रो भएन त्यो पनि मैले तिमीलाई बताएँ। अब भन, तिमीलाई कुन प्रसंग सुन्ने इच्छा छ? कुमारजीबाट यस्तो आज्ञा भएको सुनि अगस्त्य मुनि भन्दछन्, हे प्रभु, हजुरको मुखारविन्दबाट यी सब वाणी प्रवाह भएको देखेर मेरो हृदय गद गद भइरहेको छ। हजुरको यस धारा प्रवाह कथा प्रसंगले मेरा शरीरका रौं रौं कामिरहेका छन्। हे प्रभु, अब म यो प्रसंग सुन्ने इच्छा राख्दछु जसमा सतीदेवीको प्राण गए पश्चात महादेवले सतीदेवीको सो शरीरलाई के गर्नुभयो? जब अग्निले त्यो शरीर डढाएन र महादेवले जब त्यो शरीरलाई बोक्नुभयो तत्पश्चात के भयो? हे प्रभु, यो कथा सुन्ने अब मलाई इच्छा छ। अगस्त्य मुनिले यसो भनेको सुनेर श्री कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, श्री महादेवको त्यस पछाडिको विरहको कथा सुन। यो अत्यन्त विरहको कथा छ। स्वयं
आदरणीय श्रोता, रेडियो अध्यात्म ज्योतिबाट यहाँले प्रत्येक दिन बिहान 5:30 बजे र बेलुकी 8 बजे श्री स्वस्थानी व्रत कथाको पूर्ण अंश सुन्न सक्नुहुनेछ। रेडियो अध्यात्म ज्योतिबाट प्रसारित श्री स्वस्थानी व्रत कथा यहाँले हाम्रो युट्युब च्यानलमा पनि सुन्न सक्नुहुनेछ भने रेडियो अध्यात्म ज्योतिबाट प्रसारित श्री स्वस्थानी व्रत कथा यहाँले विभिन्न सामाजिक सञ्जालहरूमा पनि सुन्न सक्नुहुनेछ।